के भेट्ने होला के फेरि?
त्यो त त्यही हो दाइ।
होइन, हामीहरू गोर्खेहरूको यो बानी चाहिँ मलाई अचम्म लाग्छ कि आफ्नै तालले आएर आफ्नै तालले हुन्छ नि लाइभ गरिरहेको छ, यो बिचमा आएर ठ्यास्ने किन हो चाहिँ हुन्छ नि, जे पायो त्यो बोल्नु हौ। न उसलाई केही भनेको छ, न उसलाई केही गरेको छ होइन। म यो युट्युबतिरहरू पनि हेरिरहेको हुन्छु कि त्यो कमेन्ट्सहरू हुन्छ नि सबै फेरि फेक आइडी राखेर फेक नाममा होइन, ए पुरा लेख्नु विधि लेखिरहेको हुन्छ कि त्यो फेरि कोही पनि उसमा चाहिँ आउँदैन, रियल आइडीमा चाहिँ आउँदैन क्या।
दाइ, तपाईँको स्वर तपाईँको भोइस तपाईँको स्वर सुनेर पनि नडराउने ज्यात्रै रहेछ नि दाइ।
डर्छेरो कातरहरू हुन्छ नि। सम्राज पुमा यस यस भन्दै हुनुहुन्छ,
तपाईँको स्वर सुनेर पनि नडराउने अनि कस्तो ज्यात्रो मान्छे यार।
कुरै छैन। Thank you Yakthung Ang Yakthungji, thank you very much. ओ जडी उडी चुप्पा, thank you very much. उडी उडी चुप्पा पो त रहेछ, मैले त जडी उडी देखिरहेको क्या, उडी उडी भेरी मच। जडी उडी देखिरहेको क्या मैले, चस्मा लगाउँदाखेरि पनि यस्तो हालत छ यार मेरो। हेलो पूर्वाञ्चल पछि के नेपाल आएको जस्तो लाग्छ। म विदेश आएसी दाईको भोइस पहिलोचोटि सुनेर। ओके thank you यार, thank you सहदेवजी, धेरै धेरै धन्यवाद छ, thank you. सुन्दै हुनुहुँदो रहेछ।
दाइको भोइसमा त होइन, त्यो रिदम हुन्छ नि दाइ, त्यो तपाईँको रिदम पनि कडा लाग्छ क्या। त्यो तपाईँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो नि, त्यो ग्यास पड्केको थियो नि, ड्याङ ड्याङ।
मैले पोस्ट गरेको होइन नि यार भाइ, त्यो मैले पोस्ट गरेको होइन नि, त्यो चाहिँ त्यो टिभी क्रु एकजना आएर खिच्नु भयो के, अनि त्यो खिचेको झन्डै 2 वर्षपछि त्यहाँको टेक्निसियनले त्यो भेटेछन् होइन त्यो क्लिप, अनि त्यो उहाँले चाहिँ पोस्ट गर्नुभएको, मैले होइन नि।
ए हो र दाइ? ए,
पुमाजी नो नेट स्लो भएर हो अड्किरहेको।
त्यो म त्यसको रिदमै म त कस्तो, म त त्यो रिदम नै कस्तो मजा लाग्यो कि डुङ डुङ गरेर।
याक्थुङजीले लेख्दै हुनुहुन्छ, कालो 10 ब्यान्डको एफएम रेडियोदेखि तपाईँको प्रोग्राम सुन्थ्यो, अति मन पर्थ्यो अरे। Thank you यार। होइन चस्मा लाउँदा नि गाह्रो भयो प्रज्वल सर भन्नु, अनि यार उडी उडीजी त्यस्तै भयो नि यार, मैले जुडी उडी देखेँ नि त नि। तपाईँलाई गाली गर्दा कस्तो लाग्यो अरे? झुर लाग्यो नि यार ब्रो, होइन माफिया ब्रो, झुर लाग्छ नि, किन गाली गर्नु बेकारमा होइन? मैले के नै बिगारेको छु र? यहाँ लाइभ गर्न आएको होइन, रमाइलो गर्न आएको, त्यो वातावरण किन बिथोल्ने के होइन, मजा आउँदैन नि कि कसो दर्शन ब्रो?
त्यो पनि हो। हो नि, एकदम दाइ, सही हो दाइ।
स्वामी क्रिलियन प्रज्वलानन्द महाराज की जय। अरे जय गोर्खे जय होस्।
ए हो दाइ, तपाईँको नाम त त्यस्तो लामो थियो नि है दाइ?
अझै याद रहेछ यार यो नाम, खुसी।
तपाईँको नाम त लामो थियो नि है दाइ, साँच्ची। स्वामी पनि राख्नुभएको।
हो नि, टल डार्क स्याउसी इन्टेलिजेन्टेस्ट अनि ह्यान्डसमेस्ट स्वामी श्री क्रिलियन प्रज्वलानन्द हिमसेल्फ। अझ लास्टमा त
तपाईँको नामभन्दा लामो नाम चाहिँ हाम्रो गाउँको थियो नि दाइ, तपाईँकोमा रेडियोमा फोन गर्ने के,
ए हो, के पो थियो नाम?
वीरबहादुर एकान्त प्रेमी कसम चकचके पुमाराई भन्ने थियो नि।
Oh, I like that. तपाईँलाई याद रहेछ है अहिलेसम्म त्यो नाम।
होइन, हाम्रै गाउँको हो नि त दाइ उहाँ त।
नाइस, मेरो भन्दा नि लामो नाम भएर रेकर्ड राख्नु भएको रहेछ।
कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो कि उहाँले पनि, हामी रेडियोमा सुन्थ्यौँ।
अब कता हरायो यो, कता हराइरहेछ, कता हराइरहेछ कि आउनु चाहिँ आउँछ। ओके ल फेरि एकचोटि जाओस् न त दर्शन दाई भनेर। Thank you, I love it, I it फेरि ल्याउनु पर्यो भन्ने हुनुहुन्छ ध्यानजी। त्यसको चाहिँ चान्स अलिकति कम छ यार, त्यसको चाहिँ चान्स अलिकति कम छ होइन। इङ्ग्लिसमा बोल्नु भनेर गाउँदेखि फोन गरिँदा पनि लाग्दैन थियो ऊ बेलामा रे। हो र याक्तुङजी, अङ्ग्रेजीमै बोलिदिने विचार तपाईँको चाहिँ। मलाई चाहिँ तपाईँले हाम्रो कुरा नसुन्नुमा आएर पुस्तेनी चक्लेट खाएर बोलेको याद छ अरे। त बाँकी नै छ, त्यो त मिनिमम हो, मिनिमम पुष्टकारी खाएको त। दर्शनजी हराउनु भयो अहिले। आस्था कुहिएको पास्ता बनाउँदा एकचोटि हजुरले यो भन्दामा फेरि एकदम हाँसो लाग्थ्यो अरे। आस्था कुहिएको पास्ता होइन त। अहिले अस्ट्रेलियामा छ। मिठो मिठो कुरा गरौँ, राम्रो कुरा गर्दै म चिप्लो घसेको भन्दिनँ रे। Okay, thank you, thank you mafia bro, thank you very much यार। ओ दाजै, राजधानीको नेट स्लो हो रे। हो नि यार, राजधानीकै नेट स्लो हो यार। Okay, you too enjoy your day mafia, you too enjoy your day. Okay, त्यहाँ चेक गरिदिइराख त कबिर कस्तो छ। ल आजलाई चाहिँ यो नेटले साथ दिएन कि यो लाइभ यतिकै टुङ्ग्याइदिउँ, त्यस्तै लाग्यो मलाई। अहिले आएको हो कबिर फेरि।